रबिनाको आँसुमाथि चाहिँ मजाक गराइदिनु भयो क्या तपाईँले दिदी, साँच्चै भन्दाखेरि है।
Never, no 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 no.
नाइ you are doing नाइ गर्नुभयो तपाईँले त्यो रबिनाको आँसुमाथि चाहिँ कन्टेन्ट बनाएर खेलिदिनु भयो कि दिदी, बुझ्नुभयो नि? त्यस्तो चाहिँ नगर्नु, तपाईँलाई पाप लाग्छ, बुझ्नुभयो नि? हिजोको दिन तपाईँलाई हामीले सपोर्ट गरेको, माया गरेको होइन, जेसुकै भए पनि तपाईँको दुनियाँ दिवाना आएको आउँदा पनि हामीले तपाईँलाई दिदी भनेर सपोर्ट गरेको है। हामीले लाइभमा नबोलेर इन्डाइरेक्ट रूपमा इभन भिडियोबाट हरेक कुरामा सपोर्ट गरेको तपाईँलाई हामीले, बुझ्नु नि? तर त्यस्तो त्यो ल्याएर कन्टेन्ट बनाएर त्यस्तो चाहिँ नगर्नु दिदी।
त्यस्तो ठिकै छ, सुन सुन, म होइन, म सुन भाइ, मैले होइन, म शनिबार रबिनालाई मैले भेट्नै पर्छ, किनभने मैले उनीहरूले यो नेसनालिटीदेखि लिएर सबै कुरालाई उ गरेको छ होइन। मैले यदि रबिनाले देखाएको डकुमेन्टहरू सबै भयो भने मैले तुलसालाई छोड्नेवाला पनि छैन, मलाई कसैले सपोर्ट दिएन नदिए, किनभने तुलसाको क्यारेक्टर सबै कुरा मलाई थाहा छ है, मलाई थाहा छ। मलाई पनि यो अट्याक आउनेवाला छ भन्ने मैले थाहा पाएर नि मैले त अहिले सोचेको, मैले तुलसालाई के अरे अट्याक गरेँ, तिमीहरूले मलाई अट्याक गर्यो होला भनेर म अहिले खास यहाँ आएको हो होइन। अब लिटरली मैले अब त्यो सोसियल मिडिया थ्रु चाहिँ मैले त्यो गर्न खोजेको पनि होइन, खोज्या भए अब मैले चाहिँ रबिनाप्रति मैले सरी भने रबिनालाई यहीँ ल्याउन पनि सक्छु मैले होइन, इफ मैले मेरो कारण
उता रबिना त इनोसेन्ट छ नि यार, ऊ त इनोसेन्ट छ नि। अनि हामीले चाहिँ उसको त्यो आँसुमा, उसको त्यो पीडामा चाहिँ हामीले त्यही माथि ल्याएर पुरा त्यो बुढा कलेक्सनहरू ल्याएर दुनियाँ जीवन गरेर,
मैले लिएको, सुन्नु न, मैले ल्याएको होइन, उसले चाहिँ म 8 बजे आउँछु जानुका, मलाई 8 बजे चाहिँ तान मेरो छोरीहरू बिहे के अरे स्कुल जान्छ भनेर उसले मलाई भनेको थियो कि। अनि रबिना आएपछि चाहिँ मैले 8 बजे चाहिँ मैले ताने हो, बुझ्नु भएन?
तर उसलाई त एउटा हाँसोको पात्र बनाए जस्तै भयो।
किन भिडाएको त माथि राखेर त्यो रबिनालाई तुलसासँग चाहिँ किन भिडाएको त बहिनी?
कसले मैले भिडाएको हो त?
तिमीहरू सबै मिलेर त्यसलाई एक्लै बनाएर न्याय दिन्छु भन्दै तिमीहरूले गर्नु खोजेको चाहिँ के हो खासमा?
ल ठिकै छ, मैले दिएका दिन सुन्नु न, मैले बोलेर आएको मान्छे मैले दिएको दिन हेर्नु होला नि त।
किन मजाक उडाएको? तिम्रो चरित्र अघि देखिसक्यो बहिनी, त्यो राखेर त्यो एउटा त्यो बिचरा केही पनि नजान्ने मान्छेलाई बिचमा राखेर के गर्नु खोजेको तिमीहरूले?
ठिकै छ, मेरो चरित्रको कुरा गर्नु ठिकै छ होइन। तब के अरे
ठिक छ दिदी, होइन यस्तो हो तपाईँलाई हामीले यस्तो हो कि त्यो त्यस्तो कुराहरूलाई चाहिँ कन्टेन्ट नबनाइकन होइन, पीडितको पक्षमा बोलिदिनु होला के, पीडितको पक्षमा बोलिदिनु है, पीडितको पक्षमा बोल्ने के, पीडितलाई ल्याएर पीडितको पक्षमा ल्याएर कन्टेन्ट बनाएर त्यो गर्ने कामहरू नगर्नु के तपाईँले,
भाइ अलिकति बुझेर बोल न, सुन न, मैले लास्ट लाइफमा देखेको छु नि त, म एकचोटि रबिनासँग ए भगवान्, पीडितको पक्षमा बोलेन भने नि पीडितको
म
बुझ्नुभयो नि?
होइन न।
एकचोटि बोलौँ।
हजुर बोल्नु बोल्नु।
म अस्ति पनि जानुगाजीको लाइभमा गएको थिएँ होइन, आफू भाइरल हुनलाई यस्तो गर्नु, अरूलाई युज गर्नु भएन के।
हो एक्ज्याक्टली।
अरे सिस्टर यार, म भाइरल अहिलेदेखि होइन कि म भाइरलै थिएँ भने।
एकछिन एकछिन एकछिन, होइन होइन, पहिला सुन्नु मेरो कुरा होइन, मैले अस्ति भनेको
तपाईँ राम्रो काम गरेर चाहिँ कहिले भाइरल हुनु भएको छ जानुगाजी? तपाईँ त
ल ठिकै छ।
होइन, एकछिन मेरो कुरा सुन्नु न।
नेपाली पैसा ठगेर खाएर भाइरल भएको होइन, कस्तो भाइरल भएको? राम्रो
ओ my
तपाईँ
काम गरेर भाइरल
God,
लाइभमा आएर तुलसालाई
भएको छ
मैले त मान्छेलाई एक्सपोज गरेर भाइरल भएँ।
पनि एड गर्नुभयो, तपाईँ हाँसिराख्नु भएको छ, लिटरली त्यहाँ हाँसिराख्नु भएको छ, जानुका बोलिरहेको
एकछिन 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 है, एकछिन है, एकछिन सिस्टर रोजी, एकछिन है।
यस्तो मस्त।
मैले जानुका दिदीले लाइभ खोल्ने बेला फर्स्ट टाइम म गएर सपोर्ट गरेको थिएँ कि जानुका दिदीलाई मैले सपोर्ट गरेको थिएँ। अनि त्यति बेला रबिनाको केसमा आउनु पर्थ्यो, अनि धेरै पनि भ्युवर्स हुनुहुन्थेन, नर्मल भ्युवर्स हुनुहुन्थ्यो। त्यति बेला म फर्स्ट टाइम गएर म गेस्टमाथि चढेर मैले मजाले सपोर्ट गरेको, उहाँलाई साथ दिने भनेर मजाले बोलिरहेको म। तर उहाँ चाहिँ अहिले फेरि चेन्ज हुनुभयो कि यसै अर्काको त्यो चेलीबेटीको माथि खेल एउटा खेलबाड जस्तै भयो कि। त्यसरी तपाईँले हिजोको दिनमा जे बोल्नुभएको थियो पछि आएर चेन्ज हुनुभयो। यस्तो चेन्ज भएको ठिक हुँदैन कि। त्यही तपाईँ घुसपिस खानुभयो कि या तुलसाले केही दियो कि, तर तपाईँ धेरै चेन्ज हुनुभयो। बिचरा पीडामा त तपाईँ साथ दिने हो नि त।
कन्टेन्ट नि दाइ, कन्टेन्ट के कन्टेन्ट। हाम्रो रोजीको कुरा सुनौँ त, कन्टेन्ट।
कन्टेन्ट तपाईँलाई भ्युवर्स चाहिएछ होला, के चाहिएछ होला, हामीलाई कुनै पनि भ्युवर्स चाहिएको छैन, हामीलाई गिफ्टिङ चाहिएको छैन। तर हामी सत्यमा मात्रै बोल्ने हो। यो लेजेन्ड भाइ सत्य कुरा लागि मात्रै बोल्छ, कुनै भ्युवर्स पनि चाहिएको छैन। तर उहाँ दिदीलाई म आफै गएर फर्स्ट दिनमै उहाँ सपोर्ट गरेको हो कि, एकदम मलाई सपोर्ट गरेर बसेको, बोलेको माथि गएर फर्स्ट टाइममै। तर उहाँ दिदी जे पहिला बोल्नुहुन्थ्यो त्यो टोटल चेन्ज हुनुपर्छ। सायद तुलसाले चाहिँ केही दिएछ, घुसुस दिएछ होला, केही दिएछ होला, अब के भनेछ होइन, तर उहाँले जान्नु मलाई थाहा होला। तर चाहिँ उहाँले चाहिँ एकदम अहिले चाहिँ आजको दिनमा आएर आफ्नो औकात देखाउनु भयो कि।
लाइभमा पुरै तुलसा दिदी रे यो रे, अनि त्यसपछि बिचरा रबिनाजी उताबाट बोल्दाखेरि हाँसिरहेछ कि ऊ एकदमै त्यो मजाक उडाएर बसिरहेछ कि जानुकाजी।
अनि बार बार त्यो चिमिरियाको नाम लिनुहुन्छ, चिमिरियाको नाम किन लिन भन्छ, जरुरत छैन, बिचरा ऊ पीडित छ। यो अलिक वकिल भएको थियो।
यसले के गर्यो
उसको लागि म गएको थिएँ नि एक दिन, यसको लागि गएको थिएँ होइन, मेरो पनि कारण छ, तर म निकालेर मलाई फरक पर्दैन। तर म चाहिँ यो विषयमा बोल्न म डराउँदिनँ, किनभने नेपाली भयो भने विदेशी भए पनि चेली त चेली हो भन्दै थिएँ कि एक दिन म सपोर्ट गर्छु भनेर तुलसाको बारेमा बोल्न गएको थिएँ एक दिन कि फर्स्ट टाइम।
हो? यसले कन्टेन्ट बनायो दाइ। यसले के गर्यो भन्दाखेरि चाहिँ, कस्तो गर्यो भन्दाखेरि चाहिँ यताको मान्छेलाई उ गर्ने, उताको मान्छे दुईजना तान्ने अनि बजाउने।
ल है त, खै म आइसकेँ, कताको मान्छेलाई सुन्नु सुन्नु, म आइसकेँ, सुन्नु सुन्नु सुन्नु,
अनि फेरि सँगै जोडिहाल्थेँ तुलसासँग फेरि दिदी।
एड गर्नुभयो, तपाईँ हाँसिराख्नु भएको छ, लिटरली त्यहाँ हाँसिराख्नु भएको छ,
मान्छेलाई एक्सपोज गरेर भाइरल भयो।
एकछिन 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 है, एकछिन है, एकछिन सिस्टर रोजी, एकछिन है।
जानुका बोलिरहेको
अफगानी भनेको छ ऊ यो भने मैले गएर हातमा नहेरिकन त मैले कसरी गर्ने त? मैले त जब कि भनेको छु तुलसा त गलत छस् भने तँलाई मैले छोडिदिनँ भनेर भनेको छैन मैले।
म एउटा बोल्ने को बोलेको छ रबिनाको फेभरमा आएर भनेको के ल भन्नु न।
तर तपाईँले ल हिजोको दिनमा तपाईँलाई बोलेको थियो, तपाईँलाई हामीले एप्रिसिएट गरेको, तपाईँको मैले इभन तपाईँको भिडियो पनि मैले रिपोस्ट पनि गरेको थिएँ।
नै म स्टिल सुन्नु न, म त स्टिल म त चुप लाग्नेवालै छैन यो कुरामा।
तर तपाईँले जुन तपाईँको आजको दिउँसोको लाइभमा तपाईँले त्यो नाटकहरू देखाउनु भयो नि, त्यो एकदम त्यो मान्छेले सजिलै बुझ्छ के दिदी, त्यस्तो चाहिँ नगर्नु
सुन्नु न, नाटक भन्दा पनि मैले तुलसालाई त कसरी भनेको छु त, युके किन आउनु थाले, मेरो पोइ खोज्न आउला भनेको छु नि, भनेको छैन।
भनेको छ, त्यो भनेको छ, इन्डाइरेक्टली रोस्टिङ हानेको छ।
अनि मैले त भनेको छु नि, भनेको छैन। मैले कुन हिसाबमा चाहिँ तुलसा सही भनेर तुलसालाई सपोर्ट गर्छु भने एउटा शब्द ल्याउनु नि त। म त अहिले पनि म हिजो राति फुल नाइट मैले के अरे 1 बजेसम्म भने 1-2 बजेसम्म चाहिँ म रबिनासँग कुरा गरेर राखेर त्यसपछि म बिहान 4 बजीतिर नसुतिकन म लाइभ आएको मान्छे बिहान है। अनि योभन्दा मैले गर्नुपर्ने चाहिँ के ब्रदर भने म हेर्नु एकैचोटि चाहिँ मैले कसरी चाहिँ मैले डिसिजन लिनु। म चिमरियाको कुरामा त छाती खोलेर भन्छु, मेरो काण्ड त मलाई थाहा छ नि त, चिमरियाले लगेर 1200मा
चिमिरियाको कुरा नलिनु नि तपाईँ। यहाँ चिमिरिया सकिसक्यो, उसले पतङ बनाइसक्यो, उसले चिमिरियाको बिचमा किन ल्याउने पकडमा? चिमिरियाको लेनदेनै छैन नि।
हो। अब भरतको त एक्ज्याक्ट प्रुफ हुन सुन्न, भरतको एक्ज्याक्ट प्रुफ हुनलाई त मैले रबिनासँग भेट्न पर्छ
जे गर्छ उसले गरेको छ नि, जे गर्छ त्यो के भन्छ तुलसा, त्यो रन्डी, त्यसले गरेको छ, बिगारेको छ नि। चिमिरियालाई बिचमा किन ल्याउनुहुन्छ तपाईँ?
हो।
नल्याउनुहोस् कि, बिचरा पीडित छ यार चिमिरिया,
तपाईँहरूले अहिले सुन्नु न, तपाईँहरू अहिले के गर्नु भएको छ थाहा छैन। म त फुल्ली तुलसाले फुल्ली म त तुलसाको काण्ड निकालेको छु।
चिमिरिया एकदम पीडित छ यार।
यस्तो के दिदी, यस्तो यता सुन्नु मेरो दिदी है, तपाईँले चाहिँ जस्तै उसलाई रबिनालाई सपोर्ट गर्नुभयो नि हिजोको दिनमा सबैले तपाईँलाई, किनभने।
मैले तिमीलाई मैले यति यति साँच्ची नै हो, मैले सोचेँ होइन अब कल गर्दिनँ भन्ने सोच्छु, फेरि अनि त्यहाँबाट मनले थाम्न सकेन। प्लिज एक के भन्ने यसलाई जे रूपले हेरे पनि प्लिज
सोचेर म्यासेज गरिस् त्यो बता न मलाई, के सोचेर यत्रो बदनाम गरिस्? मैले तैँले भने 4-5 जनाको घर बर्बाद गराई, बर्बाद कसको घर बर्बाद गरे? एकजनाको नाम भन् त। मैले गर्दा घर चाहिँ कसको बर्बाद भयो? कुन चाहिँ धनी केटाको पछि लागेर फसाएँ मैले?
कसै पनि बर्बाद गर्ने पाएको छैन, त्यसको सधैँ छैन होइन।
होइन मैले कुन चाहिँ ल भन्न, तैँले भन्, तैँले त भनिस् नि त, धनी केटाको फस्यो नि।
होइन तुलसा, मैले त्यसरी यता सुन न, तिमी जे चिजमा तिमी 1 करोड लाग्छौ, लागे लागे गर्छौ होइन।
तैँले भन्न, धनी केटा फसाइस् भनिस्, को चाहिँ फस्यो?
मैले अझै खाइ म गद्दार हुँ, तिम्रो महागद्दार हुँ होइन। एकचोटि म के गर्छु भने मेरो अन्तिम मेरो मैले चाहिँ अब मैले कसै केही बाँकी नै काहीँ न मैले तिम्रो बाँकी राखेँ, न तिम्रो दिदी बहिनीलाई बाँकी राखेँ, न कसैलाई बाँकी राखेँ, मैले कसैलाई बाँकी राखेको छैन।
कहाँसम्मको घटिया छस् हेर त, तैँले आफ्नो जिन्दगी हेर, के पाइस्, के छ तँसँग आज?
के पनि छैन। यता सुन न, मैले भनेको के भने म एकचोटि अब केही उपाय कहीँ केही छैन, मलाई थाहा छ केही पनि मैले कहीँ केही मेरो म जीवनमा यति नरकमा बसेपछि नरकमा चाहिँ होइन, मेरो त्यति मान्छे त हेलो हाई मात्रै गर्दै जाऊ होइन।
तँसित म हेलो आइकिन गर्ने, तँ मेरो बदनाम गर्दै नि, तैँले त के हो, यसले त फसाउँछ, जोगेर बसाऊ, अपार्टमेन्ट लिएको होइन, 5-7 करोड लगानी गरेको होइन।
अब त्यो बुझ्ने समय रूपले त्यो चिजहरूलाई म तिमीलाई
समयलाई दोष नदे, खराब त होस् बुझिस्। अझै पनि मेरो पछाडि किन लागेर त?
हजार वर्ष लगाए पनि
दोष लगाएको हो कि यो रियालिटी हो? यो दोष छैन बुझिस्।
मैले भनेको मैले कति मान्छे तिमीसँग केही पनि मेरो भनेको छैन होइन। म बहिनी मेरो बहिनीलाई
भाँडमा गए तेरा बहिनी, तेरो बहिनी नि भाँडमा गए, तँ पनि भाँडमा गए, तेरा खानदान कुल खानदान सबै भाँडमा गए। तिम्रो राम्रो राम्रो खानदानको मान्छे नै होइन। यस्तो हुन्छ? राम्रो घरको राम्रो संस्कार पाएको मान्छे यस्तो हुन्छ? कति सुन्यो तेरो कुरा खाते साला खाते हरामी, अझै गाली नदे भन्दो रहेछ सुड्डो साला खुइले लासरम पचेको नखरमौलो रन्डा, तेरीमा रन्डा। त कहिले पनि लायक हुन्नस्, न त कहिले लायक थिइस्, न छस् न हुन्छस्। अनपढ गवार मुजी, पैसा कमाए भन्दैमा संसारको सबै कुरा मेरो, सबै केटी बिकाउ सोचिस्, सबै मैले लिकेको भन्दा बेसी तँलाई तिरेर छोडेको थिएँ बुझिस्। खाते साला, अझै अहिले आएर अझै दुनियाँभरको मान्छे फसाउँछ रे, यो गर्छ, अपार्टमेन्ट किन्दैछ दोकान, तेरा बाउले किनिदियो मलाई अपार्टमेन्ट। अझै इन्क्वायरी किजिए, इन्क्वायरी किजिए, इन्भेस्ट किया है, तेरा बाउले गर्यो इन्भेस्ट, तेरो बोली मैले छुट्याउन्न। तँलाई त्यति जलन, तँलाई कति जलन रहेछ मेरो जिन्दगीदेखि?
आफै बोलेको आफै रेकर्ड राख्यो होला के रे? मसँग नि छ। लाज लाग्दैन तँलाई आज गुखानी मुर्दा? तेरीमा गुखानी खाते। तँलाई त कालो मोसो दलेर जुत्ताको माला लाएर रिगाउन पर्ने हो, त त्यो लायकको मान्छे होस्। थुक्क तेरो जिन्दगी नामर्द, बच्चा पाउन नसक्ने नामर्द भनेको त मान्छे नै नामर्द, छोरा मान्छे यस्तो हुन्छ। पाठे गर्छ क्या? बसेर मुच्छास्, पेटीकोट सिलाएर लगाएर हिँड्ने खाते। तेरो कुरा सुन्न पर्यो होला मैले। के सुन्ने, के सुन्ने, के सुन्ने भन्न, के सुन्ने?
मैले जीवनमा पहिलादेखि नै तिमीलाई धेरै दुःख दिएँ, मेरो कुरा नपाइसम्म दुःख दिएको छु, मैले यति दुःख दिएको छु, तिमीलाई दुःख दिएको छु, कतिचोटि तिमी नगर्नु गएको छ तिमीलाई थाहा छ होइन। अब मेरो अन्तिम उपाय केही पनि छैन, मेरो उपाय।
यसले यति प्रुभ गरिसकेपछि अनि त्यसपछि भएन र होइन छ भने चाहिँ यसले आएर रबिना तँ माफी मागे किन? अगर तू प्रुभ गर्न नहीं, अगर मैं गलत हूँ तो मैं मांगूंगी माफी आके, ठीक है?
किस बात की माफी? ल ओके, ये चीज फाइनल कर देती हूँ मैं, ठीक है? रवीना गलत है तो रवीना माफ मांगेगी, भरत तुलसा गलत है तो वो लोग आके माफी मांगेंगे।
हाँ हाँ बिल्कुल, मैं तो दावे से बोलती हूँ, मैं माफी मांगूंगी। और बोलो।
ओके ठीक है तुलसा दीदी,
मैं भी दावे से ही बोलती हूँ, अगर मैं गलत हूँ, तुझे लगता है हम रिलेसन में है, तू प्रूव कर, और तेरे और तेरे पति के बीच में रिलेसन है, तुम लोग डिवोर्सी नहीं है अथवा तुम दोनों वो नहीं है, तू प्रूव कर, फिर मैं आके माफी मांगूंगी।
अरे मैं क्यों प्रूव करूं?
अगर आपने माफ नहीं मांगी,
अरे डिवोर्स तू बोल रही है, अरे तू प्रूव कर।
क्यों नहीं करेगी फिर? तो तूने तो आरोप लगाया, प्रूव क्यों नहीं करेगी? हाँ, प्रूव करने में क्या समस्या है?
अरे हमारा डिवोर्स हुआ ही नहीं है।
तुम ये मान्छे भएर लड्नु।
चिमरियाले धरी मलाई अस्ति उचाल्यो दिदी, हिजो छाडी अस्ति उचाल्यो चिमरियाले। तपाईँको त बुटोलको काण्ड पनि भनेको छ मलाई त। के हो यो लभको काण्ड, के हो यो तपाईँको?
कुन चाहिँ लभ हो फेरि?
होइन नामै लभ, 68 साले लभको के हो काण्ड
खै अब नामै लभ, नामै लभ भएपछि लभ होला त।
हो यो सबै कुरा? म होइन, उसको भनाइ चाहिँ कस्तो हो भने दिदीलाई दिदी के भन्छ अरे कसो भएको छ अरे भन्दाखेरि एउटा केटीको इज्जत बाटोमा ऊ भइरहेको छ, मेरो नाम नलि लभ कुशहरूको नाम लि भन्ने कुराहरू मलाई आएपछि चाहिँ मैले रिस्ट्रिक्ट गरिदिएको है कुरा चाहिँ है। अब मलाई साइबर ब्युरो हाल्दैन।
त्यसको नाम चाहिँ किन नलिनु रे?
लभ पौडेल रहेछ, को हो लभ पौडेल? यो आइसक्यो हो यो म भन्छु, म भन्छु होइन के अरे।
खै म चिन्दिनँ, म चिन्दिनँ।
तर जुन हिसाबमा चाहिँ अब चिमरियाले चाहिँ तुलसा दिदीलाई चाहिँ तुलसा दिदीले कति करोड खायो के करोड खाएको सबै कुरा पनि भने हो। म हो, सुन्ने सुन्ने म हो है।
त्यो चाहिँ भर्खरै रिसेन्टली नै त आउँदिनँ, अब के अरे अप्लाई गर्नलाई पनि एक महिना लाग्छ भनेर टाइम त्यो एक महिना चाहिँ राखेको छ, एक महिना लाग्छ अरे कि हाम्रो नेपाली पासपोर्टलाई चाहिँ अप्लाई गर्नलाई आउँछु, स्योर भेट्छु।
झरिहाल्ने अर्को ल ठिक छ आउनुहोस्, म भेट्छु, हामी बसौँला दिदीबहिनी यहीँ। तर नेक्स्ट इयर फेरि युके वाली बुढा खोजेर लग्यो भने रुई मारिदिन्छु मैले त्यो पनि यिनीहरू
जे पाइ त्यही, कोही नपाएर अब
फेरि उके तपाईँ त राई लिम्बू नै उठाइदिनु।
दुबई गए जस्तो युके जान सजिलो छैन। दिव्या गौतम, म चाहिँ रेसिडेन्सी अफ चाइना हो कि, मेरो लागि चाहिँ सजिलो छ, तिम्रो लागि चाहिँ गाह्रो होला।
सबैजनालाई म एउटा स्पेसल टपिक लिएर आएको छु आज चाहिँ। टपिकको नाम छ एउटा हाम्रो युकेमा बस्ने दिदी हुनुहुँदो रहेछ, दिदी हो कि बहिनी त थाहा भएन होइन। उहाँले चाहिँ हाम्रो नेपालको एउटा भाइको होइन 80 लाख पैसा खानुभएको रहेछ होइन। दिदी होइन, तपाईँलाई मैले राम्रोसँग भनेको छु दिदी, त्यो भाइलाई ब्लक गरेर त्यसको भाइको पैसा दिने कोसिस गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो थाहा भएन, तर ऊ भाइ झुनेर मर्ने अवस्थामा पुगेको छ अहिले। सबै तपाईँको मसँग उसले पैसा दिएको सबै ब्याङ्कदेखि लिएर सबै आएको छ। यसमा म नेपालको न्युज 24को होइन वीरेन्द्र भन्ने एउटा उस हुँदो रहेछ होइन, वीरेन्द्र जयरू भन्ने ऊ पनि यसमा मुछेको रहेछ होइन, दुईवटा वीरेन्द्र जयरू र अनि त्यसपछि तपाईँ मुछिनु भएको रहेछ। म तपाईँहरू दुईजनाले चाहिँ म के भन्छु भने मेरो यो टिकटक भिडियो हेर्नु भएको छ भने होइन, त्यो चाहिँ एकताल तपाईँहरूले चाहिँ मलाई मेसेज पनि गर्न सक्नुहुन्छ र मलाई कल पनि गर्न सक्नुहुन्छ। तर सबै भोलिदेखि चाहिँ त्यो अलिकति यो भिडियो चाहिँ अलिकति तीव्र जान्छ। सबैभन्दा तपाईँले यो भिडियो चाहिँ एज सुन एज पोसिबल तपाईँहरूले मिलाउनु कोसिस गर्नु, तपाईँहरूले होइन कुरा गर्नु, एकअर्कामा कुरा गर्नु। र भोलि चाहिँ अनि न त भोलि चाहिँ म अर्को अफिसियल भिडियो नै बनाउँछु। अनि मेरो त्यो भिडियो चाहिँ तिनटै आइडीबाट अपलोड हुन्छ होइन। अनि तपाईँहरूलाई कुनै गुनासो छ, मबाट कुनै मिस्टेक भएको छ भने तपाईँहरूले कुनै कुरा राख्न सक्नुहुन्छ, मलाई कुरा राख्न सक्नुहुन्छ जतिखेर पनि होइन है त। आजलाई यो नै हो मेन चाहिँ।